Hello guys, welcome to new vlog. हामी चाहिँ अहिले रिसेन्टली हामी चाहिँ पिएन क्याम्पसको गेटभित्र छिरिसकेका छौँ। खासमा चाहिँ मेरो डकुमेन्ट झिक्नु पर्ने थियो ब्याचलरको, त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ यहाँ पिएन क्याम्पसभित्र चाहिँ इन्ट्री गरिसकेका छौँ। अब हामी चाहिँ लगत्तै हामी उता अफिसतिर जाँदैछौँ।
र सो आज चाहिँ हामीले मिटको डकुमेन्ट झिक्नुपर्ने हुन्छ होइन। अब मिट डकुमेन्ट झिकेर चाहिँ हामी फर्किने हो। पृथ्वी नारायण क्याम्पसमा आएको छौँ हामी होइन, पोखराको। सो हामी चाहिँ डकुमेन्ट झिकेर अब एकछिनमा फर्किने हो। अहिले चाहिँ हामी प्रशासन कार्यालयतिर जाँदैछौँ पृथ्वी नारायण क्याम्पसको।
पछाडि क्लिप पनि
सो बाँकी कुरा चाहिँ भिडियोमा हेर्दै गर्नु होला। सो भिडियो चाहिँ स्किप नगरेर हेर्नु होला है त। र सो अहिले चाहिँ हामी चाहिँ मिटको डकुमेन्ट अप्लाई गर्नुपर्ने थियो। डकुमेन्ट अप्लाई प्रोसेसिङ सब कम्प्लिट भइसकेर पनि हामी निस्किसकेको। सो अब चाहिँ हामी चाहिँ अब खाना खानको लागि आकुशको रुममा जानुपर्ने हुन्छ। हामीले चाहिँ बिहान मर्निङमा चाहिँ फुपूको रुमबाट ब्रेकफास्ट खाएर आएको हो। रोटी र अन्डा फ्राई गरिदिनु भएको थियो र खाएर आएको। अब चाहिँ हामी खाना खानको लागि आकुशको रुममा जाँदैछौँ। सो बाँकी चाहिँ भिडियोमा हेर्दै गर्नु होला है त। सो अहिले चाहिँ हामी बाल छेक्न लागेको हो होइन। सो म चाहिँ बाल छेक्नको लागि तयारी गर्छु। मेरो मितले चाहिँ छेक्दै हुनुहुन्छ त्यो बाल। कस्तो छेक्ने बुझ्नुभयो? यहाँ चाहिँ ब्लेड हानिदिनु होइन, त्यसपछि उता सोलो मिलाइदिनु है।
यो छ नि।
हजुर।
यति ब्लेड होइन।
अँ।
यो त बुलेट काट्नु त ठिक देखिन्छ।
अँ, सोलो मिलाइदिनु ल। सो अहिले चाहिँ हाम्रो बाल छेक्ने कार्यक्रम चाहिँ कम्प्लिट भएको छ होइन। हामी दुई मिनटले बाल छेकिसक्यौँ। अब चाहिँ हामी राष्ट्र ब्याङ्क चोकतिर जान लागेको। So hello guys, good morning and नमस्ते सबैजनालाई। सो अहिले चाहिँ म बागलुङ बजारमा छु होइन, भर्खर उठेको। मेरो अब लिखित परीक्षाको जाँच छ। म चाहिँ लिखित परीक्षाको जाँच दिनको लागि तयार भइरहेको छु। अब चाहिँ लोकसेवा कार्यालयमा जान लाग्छु। उहाँ चाहिँ मेरो मित हुनुहुन्छ, उहाँ चाहिँ सुतिरहनु भएको छ। सो अब म चाहिँ जान लागेको होइन।
चाहिँ मेरो मिचीको चाहिँ यहाँ लाइसेन्सको लिखित छ। मिचीलाई बेस्ट अफ लक भन्न चाहन्छु।
Thank you.
राम्ररी इक्जाम दिनु होला, टक्क पास गरेर आउनु होला।
ल म चाहिँ गएको, हामी चाहिँ एक दुई घन्टापछि भेट हुन्छौँ ल।
हुन्छ।
ल म आउँछु अनि खाना खान ल। म चाहिँ गएको ल। ल छिटो है, ल ल, अहिले भेट हुन्छ है, म आउँछु। र सो मेरो इक्जाम चाहिँ कम्प्लिट भइसक्यो। इक्जाम सकेर पनि आइयो होइन। आएर रुममा भर्खर रेस्ट गरेको छ। जे होस् परीक्षा चाहिँ सोचे जस्तै भयो होइन। पास मार्क चाहिँ स्योर 100मा 99% चाहिँ पास मार्क आउँछ होइन। जे होस् पास चाहिँ भइन्छ होला। त्यही पनि अब क्वेसन जाँच्नेको हातमा भर पर्छ के कस्तो हुन्छ, त्यो पनि रिजल्टले थाहा भइहाल्छ। सो म चाहिँ भर्खर परीक्षा दिइरहेको छ। अब खाना खान झरिन्छ होइन, तल किचनतिर। अब खाना खाएर चाहिँ अब घरतिर सवारी हुन लागेको छ। सो अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। खाना पनि आइसकेको छ, हामी चाहिँ खाना खान लाग्दैछौँ होइन। सो देख्न सक्नुहुन्छ मासु मगाउनुहोस् बुवा।
भगवान केटी मान्छे
बाटी छ कोठा खाली नै।
कोठा खाली एकमा को छ?
हाम्रो भोजनालय चाहिँ सुरु भयो है।
सातमा को छ?
देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ दाल तरकारी सब्जी आएको छ, अब मासु आउनु बाँकी छ।
उबुले। उपरवाला।
बाँकी चाहिँ अब